अवस्था सिर्जना हुने सुनिश्चित देखिसकेपछि अनि अस्वाभाविक रूपमा एकदम अप्राकृतिक तरिकाले, नैतिकहीन तरिकाले र विश्वमै बिरलै मात्रै पाइने त्यस्तो गठबन्धन भनेको संविधान के अरे संसदको सबैभन्दा ठुलो दल र दोस्रो दलको बिचको गठबन्धन गरेर अनि हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा बनिराखेको सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र भ्रष्टाचारको विरुद्धमा र व्यक्तिको विरुद्धमा चलिरहेको त्यो अभियानलाई रोक्ने हिसाबले अहिलेको गठबन्धन बन्यो। यो कुराको बारेमा पनि हामीले समीक्षा गर्नु थियो। आजको यो सम्मेलन मात्रै यो औपचारिकताको कार्यक्रम तपाईँले नठान्नु होला, यो महत्त्वपूर्ण कार्यक्रम हो। हामीले त अझ के भन्ने गरेका थियौँ भने हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन हुँदाखेरि त्यसलाई एउटा पर्वको रूपमा हामीले मान्ने गरेका थियौँ। त्यसले विचार के अरे यो समग्रमा राष्ट्रिय अन्तर्राष्ट्रियसँग सम्बन्धित विषयवस्तुहरूमा छलफल गर्छ, आगामी दिनको निमित्त बाटो तय गर्छ, नेतृत्व तय गर्छ र जुन कुरो यो सधैँभरि सम्भव हुँदैन भन्ने हिसाबले त्यसलाई हामीले एउटा चाहिँ अब पर्वको रूपमा, उत्सवको रूपमा लिने गरेका थियौँ। मानिलिउँ यो पनि हाम्रो एउटा पालिका स्तरको उत्सव हो। यो उत्सवमा हामीले धेरै कुराहरूको बारेमा सोच्नु छ, छलफल गर्नु छ। मैले थाहा पाएअनुसार हाम्रो चाहिँ अहिलेको अध्यक्ष सभापति के अरे यस कार्यक्रमको सभाध्यक्ष जसले गरिराख्नु भएको छ उहाँहरूको टिमले यो 3 वर्षको बिचमा उहाँले के के काम गर्नुभयो, विचारको क्षेत्रमा के के काम गर्नुभयो, राजनीतिक क्षेत्रमा के के काम गर्नुभयो, सङ्गठनात्मक क्षेत्रमा के के काम गर्नुभयो, हाम्रो पार्टीको नेतृत्वमा गठबन्धन गरेरै भए पनि हामीले स्थानीय पालिकाको चाहिँ सरकारको नेतृत्व गरिराखेका छौँ। स्थानीय नेतृत्वको सरकारको चाहिँ नेतृत्व गर्दै गर्दाखेरि पार्टीसँगको सम्बन्ध कस्तो भइरहेको छ, पार्टीसँग कुन स्तरको समन्वय भइरहेको छ र पार्टीले सोचे अनुसारको योजनाहरू कामहरू हुने गरेका छ कि छैनन्, सायद त्यस सम्बन्धी एउटा चाहिँ समीक्षा पनि यहाँ हुने गरी समीक्षात्मक हिसाबले यहाँ प्रतिवेदन तयार गर्नुभएको।